नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ Poultry Nepal TV and Business Ideas in Nepal. र म आज कुरा गर्न गइरहेको छु ब्रायलर कुखुरा पालनबाट किन किसान साथीहरू लगातार घाटामा भइरहनु भएको छ, किन आजभोलि ब्रायलर कुखुरा पाल्नुभन्दा त जुवा खेल्न नै राम्रो भनिरहनु भएको, त्यसै विषयमा आज भिडियो लिएर आएको छु। र मेरो च्यानलमा हजुर पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनुहोला। यसले के हुन्छ कि मैले अरू नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। नेपालमा ब्रायलर कुखुरा पालेर अहिलेको समयमा 2076 सालको कुरा गर्दैछु, यो समयमा ब्रायलर कुखुरा पालेर किसान साथीहरू 95% किसान साथीहरू घाटामा हुनुहुन्छ। लगभग अहिलेको कुरा गरौँ त 100% घाटै नै छ भन्ने अवस्था छ अहिलेको समयमा, किनकि दानाको रेट एकदम महँगो, चल्लाको रेट महँगो, तर जो हामीले बेच्दाखेरि जो तयार भइसकेको जिउँदो कुखुरा बेच्दाखेरि चाहिँ त्यति मूल्य नआउने, दानाको पैसा पनि नउठ्ने रेट आइदिने, जसको कारणले धेरै किसान साथीहरू असन्तुष्टि हुनुहुन्छ र हरेकपल्ट असफल भइरहनु भएको छ। अब त्यसको मुख्य कारणहरू के के छन् म त्यो पनि हजुरलाई यही भिडियोमा भन्दैछु। अब आजभन्दा 3-4 वर्ष पहिलेको कुरा गरौँ भने ब्रायलर कुखुरा पालेर धेरै साथीहरूले एकदम राम्रो आम्दानी, धेरै जस्तो साथीहरूले त ब्रायलर कुखुराबाट नै आफ्नो घर गृहस्थी जोड्नसम्म भ्याउनु भयो। त्यस्तो राम्रो अवस्था, राम्रो अपर्च्युनिटी थियो त्यो बेलामा। तर त्यो अपर्च्युनिटी अहिले किन छैन भने त्यही विषयमा कुरा गरौँ। पहिलाको समयमा दानाको रेट आजभन्दा 3-4 वर्ष पहिले भन्दाको अहिले 3-4 वर्ष पहिले जो रेट थियो त्योभन्दा अहिले 50% दानाको रेटमा वृद्धि भएको छ। एउटा त्यो कुरा भयो। अब दोस्रो कुरा गरौँ भने ब्रायलर कुखुरा पाल्ने किसानहरूको धेरै पाल्ने हुनुभयो। बजारमा डिमान्ड भन्दा नि कुखुरा उत्पादन बढी भइरहेको अवस्था छ। पहिलाको अवस्थामा कुखुराको अभाव लगभग भइरहन्थ्यो, तर अहिलेको समयमा कुखुरा बढी भइरहेको छ। चल्ला उत्पादनले गर्नेले चल्ला पनि बढी उत्पादन गरिरहेको छ खपतभन्दा बढी, र पाल्नेले पनि खपतभन्दा बढी पालिरहेको छ, जसको कारणले बजारमा आइपुग्दाखेरि बजारको भाउ नपाउनु अनि बढी पाल्ने भएर दानाको रेट बढ्नु। पहिलाको समयमा मैले भने नि हजुरलाई, पहिलाको रेटको 3-4 वर्ष पहिलेको भन्दा अहिलेको रेटमा लगभग 50% वृद्धि भएको छ, जसको कारणले त्यो 50% चाहिँ पहिलाको किसानले नाफा कमाउनुहुन्थ्यो र अहिले चाहिँ त्यो अहिले हामी त्यो नाफाबाट वञ्चित छौँ। र साथीहरू, हामी एउटै अरूले गर्यो भनेर त्यो व्यवसायतिर नलागौँ, यस्तो व्यवसाय गरौँ जसको डिमान्ड छ, जो अभाव भइरहेछ तर त्यो हाम्रो नेपालमा अहिले उत्पादन भइरहेको छैन, त्योतिर लागौँ र राम्रो आम्दानी को स्रोत बनाउन सकिन्छ। हामीले अब गाउँमा आफ्नो बाँझो जग्गाहरूलाई सदुपयोग गर्न सकिन्छ, किनकि अहिलेको समयमा गाउँमा खेतीबारी भइरहेको छैन। त्यो पाहो हाम्रो बारीलाई, बाँझो बारीहरूमा कसरी त्यसलाई सदुपयोग गर्ने, हामीले बाख्रा पालन, भैँसी पालन, अरू धेरै व्यावसायिकहरू, खुर्सानी खेती, अहिलेको समयमा यो तिनवटा चिज अरू पनि धेरै छन्, बाख्रा, भैँसी पालन र खुर्सानी खेती होइन। हामीले गाउँघरमा अब यो गरियौँ भने यसलाई हामीले बजारमा ल्याउन पनि खासै गाह्रो हुँदैन, छिटो बिग्रेला यस्तो सडेगड अरू अब जस्तो काउली खुर्सानी, काउली टमाटरहरू यस्तो चाहिँ अब गाउँमा गरेर ल्याउन, टाढा ठाउँमा ल्याउँदाखेरि त्यो बिग्रिनेको सम्भावना हुन्छ। तर खुर्सानी हामीले हरियोमा पनि बेच्न सकियो, रातो पाउडर बनाएर पनि बेच्न सकियो, खसी बोकाहरू पनि हामीले गाडीमा हालेर ल्याउन सकियो, भैँसी पालन गरेपछि पनि राँगोहरू हामीले बजारमा ल्याउन सकियो। जसको कारणले हामीले यो चिजहरूलाई अब बाख्रा पालन, भैँसी पालन, यसमा हामीलाई एक्कासी नै हामीलाई नाफा त हुँदैन, तर आउने 2-3 वर्ष या 4 वर्षमा 100% स्योर हो कि हामीले एकदम राम्रो आम्दानी लिन सकिन्छ। यसमा मेन कुरा के हो कि हामीले एउटै काममा आफ्नो निरन्तरता दिनुपर्ने आवश्यक हुन्छ र आउने समयमा हामी सफल बन्न सकिन्छ यो व्यवसायबाट। र कुखुरा पालन अहिलेको समयमा जति राम्रो गर्दा पनि लकले पनि, लकै अब लकले काम गर्छ पनि भन्न सकिन्न, किनकि अहिलेको समयमा त रेट, दानाको रेट यति हाई हो कि कुखुराको रेट यति डाउन हो कि 100% स्योर हो कि हामीले क्यालकुलेसन गर्दैमा हामीलाई थाहा लाग्छ कि हामीले नाफा लिनै सकिन्न। र यस्तोमा हात नहालौँ साथीहरू, किनकि यो त जानी बुझी आफ्नै खुट्टामा कुल्हाडी हाने जस्तै छ। त्यही भएर साथीहरू अब धेरै कुराको ख्याल राख्नुपर्छ ब्रायलर कुखुरा पालनमा। मर्ने किसानै हो, पेलिने किसानै हो, किनकि।
किनकि चल्ला बेच्नेले चल्ला बेच्छ, दाना बेच्नेले हजुरलाई उक्साउँछ कि कुखुरा पाल एकदम राम्रो आम्दानी हो, किनकि उसको दाना बेच्नु पर्यो, उसले दानाबाट त उसले मुनाफा लिइहाल्छ र घाटा त हजुरलाई बिहोर्नु पर्ने हुन्छ। त्यही भएर अरूको सुनाइ होइन, आफ्नो विचार गर्नुहोस् कि तपाईँको मनले के चाहिरहेछ, तपाईँले के गर्न सक्नुहुन्छ। जहाँ पैसा छ त्यतातिर नलाग्नुहोला, पहिला आफ्नो मेहनत देखाउनुहोस्, फल आफै मिल्छ। र साथीहरू, आफूले आफ्नो मनले भनेको कुरा गर्नुहोस् होला, अरूले भनाइमा नलाग्नु होला। र अरूले भने त त्यसमा नि कुनै कुरा राम्रो नै हुनसक्छ, कुनै कुरा नराम्रो नै हुनसक्छ, त्यो हामीले छुट्याउनु पर्यो। किनकि विदेशमा बसेर आउनुभएको साथीहरूलाई के हुन्छ कि उहाँ कमाइरहनु भएको हुन्छ, नेपालको बारेमा खासै त्यति नलेज हुन्न कि त्यो पैसालाई आएर यहाँ कसरी इन्भेस्ट गर्ने, कुन ठाउँमा हामीले इन्भेस्ट गर्नुपर्छ, कसरी हामीले नाफा लिन सकिन्छ भन्ने एउटा सोच हुन्छ। उहाँहरूले अरूसित बुझ्दाखेरि हावा गफ लगाइदिएर यो गर ऊ गर भनिदिन्छन्। उहाँ साथीहरूले विदेशबाट कमाएको पैसा आफ्नै त्यही अरूले भनेको भरमा लगानी गरिदिनुहुन्छ, जसको कारण आउने टाइममा घाटा बिहोर्नु पर्ने हुन्छ। विदेशमा त्यस्तो मेहनत गरेर खुन पसिना एक गरेर कमाएको पैसा आफ्नै नेपालमा आएर आफ्नै नेपालीले गर्दा डुबिने अवस्था देखिरहेको छ। र साथीहरू, हजुर तैपनि कुखुरा पालन गर्न चाहनुहुन्छ भने अहिलेको समयमा गाउँघरमा गर्ने भने रेट राम्रो छ भने लोकल कुखुरा पालन अहिले एकदम राम्रो छ। एकदम राम्रो म 100% त भन्दिनँ, काठमाडौँमा त राम्रो खासै त्यति छैन, मार्केट लिन सक्नेले गरिरहेको छ। तर गाउँमा किनकि राम्रो रेट छ भने गाउँमा आफ्नै दाना बनाएर गाउँघरकै मकै खुवाएर पनि हामीले राम्रो हुर्काएर त्यसलाई राम्रो आम्दानी लिन सक्ने छ लोकल कुखुरामा पनि। र अरू पनि धेरै व्यावसायिक छन्, जरुरी छैन कि कुखुरा पालनै गर्ने, अब बजारमा गर्ने व्यवसाय पनि अलगहरू छ, होटल लाइनहरू, अरू धेरै व्यावसायिकहरू छन् जसमा हामीले सानो लगानीमा ठुलो आम्दानी गर्न सकिन्छ। र सबभन्दा सानो लगानीमा आम्दानी गर्ने भने त आफ्नै गाउँघरमै दुःख गरेर पसिना गरेर, जति दुःख हामीले विदेशमा गएर गर्छौँ त्यति दुःख आफ्नै नेपालमा गर्ने भने सुन फलाउन सकिन्छ। यो चाहिँ रियलिटी कुरा हो, किनकि हरेक चिजलाई हामीले टाइम दिनुपर्छ, तत्काल केही हुँदैन। आउने समय मेहनत गरिरहनु भयो, पैसाकोतिर भाग्ने होइन कि आफूले मेहनत गर्ने हो, मेहनतको फल अवश्य हजुरलाई एक दिन एक दिन पाइनेछ। र म पनि एउटा किसान हो, मैले पनि धेरै वर्षदेखि नै लोकल कुखुरा पालन गर्दै आइरहेको छु। स्टार्टिङमा धेरै गाह्रो भयो, अहिले बल्ल आएर मार्केट लिन सकियो र अहिले ठिकठिकै राम्रै आम्दानी लिइरहेको छु। र हजुरहरूलाई पनि चाहना छ भने आफ्नै गाउँघरतिर या कतै लोकल कुखुरा पालन गर्न चाहनुहुन्छ भने त्यही सम्बन्धी हजुरलाई केही जानकारी चाहिएको छ भने पनि मैले भिडियोको तल नम्बर राखेको छु, यसमा हजुरले सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। र हजुरलाई लोकल कुखुराको चल्लाहरू पनि चाहिएको छ भने पनि हजुरलाई हामीसित नै पाइन्छ। यही भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्दा हुन्छ। आजको लागि यति नै, फेरि अरू अरू नयाँ भिडियोको साथ उपस्थित हुम्ला। र जानुभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनुहोला। यसले के हुन्छ कि म कुखुरा पालन सम्बन्धी अरू पनि धेरै जानकारी लिएर आउँदैछु, जसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। आजको लागि यति नै, धन्यवाद।